अब जनरली नेपालबाट विदेशमा अध्ययन गर्न जाने विषय पक्कै पनि एउटा च्यालेन्जिङ नै रहन्छ। सहज त्यति साह्रो कुनै पनि हिसाबबाट चाहिँ रहँदैन। तर कहिलेकाहीँ हामीलाई सहजको अर्थ चाहिँ कुन देशले कति पर्सेन्टेजमा भिजा दिइरहेको छ भन्ने हिसाबमा चाहिँ सहज अथवा गाह्रो अप्ठ्यारो भन्ने कुरा रह्यो। पछिल्लो समय हामीले जनरली क्यानाडाको विशेष प्रमोसन गर्ने भएको हुनाले क्यानाडाको केही असहज हो कि भन्ने देखिन्छ। तर यो लङ टर्ममा भन्दा पनि थोरै सर्ट टर्मको लागि अलिकति गाह्रो जस्तो देखिन्छ, किनभने कुनै पनि देशले आफ्नो इमिग्रेसन पोलिसीमा होइन आफूले चाहिँ प्रिपेयर गर्न त पायो। सो I think क्यानाडाले पनि विशेष रूपमा यो 2024 र 25लाई अलिकति तयारीको रूपमा गरिरहेको देखिन्छ। जनरली 2024को जनवरीमा क्यापिङको इन्ट्रोड्युस गर्यो क्यानाडाले। त्यसपछि हाम्रो नेपाली विद्यार्थीहरूको साइकोलोजी क्यानाडाले भिजा दिँदैन कि भन्ने रह्यो र संयोगवश 24मा त्यति सोचेको जस्तो भिजा अप्रुभलहरू चाहिँ भएन र 25मा पनि क्यानाडाले क्यापिङको लागि चाहिँ एउटा आफ्नो म्याक्सिमम् नम्बर्स चाहिँ डिक्लेयर गरिसकेको छ र यो वर्ष 2025मा 5 लाखभन्दा प्लस इन्टरनेसनल स्टुडेन्टहरूलाई स्टडी पर्मिटमा लाने उनीहरूले चाहिँ घोषणा गरिसकेको छ। सो मेरो विचारमा हामी 25को लागि चाहिँ खुसी हुनुपर्ने देखिन्छ क्यानाडाको लागि।
क्यानाडाको लागि। योभन्दा अगाडि उनीहरूले गरेको कडाइ चाहिँ कस्तो खालको कडाइ थियो अलिकति?
कडाइ भन्दा पनि उनीहरूले आन्तरिक व्यवस्थापनको लागि चाहिँ कडाइ गरेको हो। खासमा जनरली कोभिड पछि जुन रूपमा इन्टरनेसनल स्टुडेन्टहरू क्यानाडामा गए, त्यसले गर्दाखेरि त्यो पनि सर्टेन सिटीहरूमा मात्रै, जस्तो कि टोरोन्टोमा अथवा भ्यान्कुभरमा मात्रै स्टुडेन्टहरू जाँदाखेरि त्यहाँको जबको सिनारियो, हाउसिङ अथवा रुम पाउने सिनारियो अलिकति गाह्रो देखियो। प्लस अब क्यानाडा भौगोलिक हिसाबले धेरै ठुलो कन्ट्री छ र अन्य प्रोभिन्सहरूमा पनि इक्वली इन्टरनेसनल स्टुडेन्टहरू डिस्ट्रिब्युट हुन् भन्ने हिसाबले चाहिँ उनीहरूले क्यापिङ गरेको हो। जस्तो कि जुन सिटीहरूमा पहिला धेरै स्टुडेन्टहरू गएका छन्, त्यहाँ कम गरेर कम स्टुडेन्टहरू गइरहेको प्रोभिन्सहरूमा चाहिँ बढी उनीहरूले चाहिँ नि नम्बर दिने भन्ने खालको कुरा हो। सो 24 तयारीमै गयो भन्दा पनि भयो। 25मा हामी एकदमै उत्साहित छौँ र मिड भनौँ न यो अप्रिल मेबाट चाहिँ क्यानाडाको राम्रो रूपमा चाहिँ नि भिजा डिसिजन आउन सक्ने हामीले चाहिँ आकलन गरिरहेका छौँ। जनरली नेपाली स्टुडेन्टहरू पढ्नको लागि कुनै पनि सिटीमा अथवा कुनै पनि प्रोभिन्समा जानलाई समस्या भएन, तर सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालमा आर्थिक रूपमा हामी कति सबल छौँ भन्ने कुराले पनि फरक पर्न सक्दछ। तर विशेष गरेर टोरोन्टो अथवा भ्यान्कुभरमा जाँदाखेरि फाइनेन्सियल्ली अलिकति बढी प्रेसर हुनसक्छ अथवा जबको लागि अलिकति कम्पिटेटिभ हुनसक्छ अथवा रुमहरू पाउनको लागि अलि एक्सपेन्सिभ हुनसक्छ भन्ने हिसाबमा मिल्छ भने अरू प्रोभिन्सहरूमा पनि जानु भन्छौँ हामी। र सँगसँगै आफूसँग भएको नेपालको एकाडेमिक ब्याकग्राउन्डको बेसमा आफूलाई जुन ठाउँमा, जुन युनिभर्सिटीमा, जुन कलेजमा प्रोग्रामहरू सुइटेबल हुन्छ, त्यहाँ पनि जान सकियो। सो प्रोग्राम सिलेक्सन र फाइनेन्सियल अफोर्डेबिलिटी हामीले जुन गर्न सक्छौँ, त्यसको बेसमा चाहिँ प्रोग्राम I mean क्यानाडामा जाँदाखेरि चाहिँ धेरै राम्रो हुनसक्छ। विशेष गरेर अहिले क्यानाडामा गएका स्टुडेन्टहरूको अलिकति मिक्स खालको प्रतिक्रिया छ। जनरली जो स्टुडेन्टहरू पढ्नको लागि मात्रै भनेर जानुभएको छ, उहाँहरूले डेफिनेटली राम्रो गर्नुभएको छ। तर नेपालबाट यहाँ एक वर्षको फी तिरौँ, गइहालौँ, काम गरौँला, कमाउँला, घरमा पठाउँला, त्यो हिसाबले जसरी जानुभएको छ, अलिकति फाइनेन्सियल्ली प्रिपेयर नभइकन उहाँहरूलाई अलिकति गाह्रो देखिन्छ। तर समग्रमा क्यानाडामा एटलिस्ट 2 वर्षको प्रोग्राममा जानुभएको छ स्टुडेन्टहरू अथवा 3 वर्षको वर्क पर्मिट पाउनुहुन्छ जनरली, त्यो वर्क पर्मिटको पिरियडमा काम गर्न पाउनु नै हुन्छ, त्यति बेला चाहिँ राम्रै हुन्छ। तर अध्ययनको लागि जाँदै गर्दाखेरि not only Canada, विश्वका सबै देशहरूमा गाह्रो नै हो खासमा। जनरली क्यानाडामा जाने स्टुडेन्टहरूले अहिले अलिकति डराइरहेको जस्तो देखिन्छ, जस्तो कि इमिग्रेसन पोलिसीहरू अलिअलि चेन्ज भइरहेको छ, अनि त्यसपछि गएर क्यापिङको कुरा जुन छ, यो कुराहरूले गर्दाखेरि र भिजा डिसिजनहरू आउनलाई अलिकति टाइम लागेको र नेपालको जनरली भिजा डिसिजन चाहिँ न्यू दिल्लीबाट अथवा चण्डीगढबाट, बेङ्गलोरबाट आइरहेको हुन्थ्यो। तर त्यो इन्डिया र क्यानाडाको बिचको जुन टसलले गर्दाखेरि भिजा डिसिजनहरू त्यहाँबाट आइरहेको देखिँदैन। सो आदि इत्यादि कारणहरूले नेपाली विद्यार्थीहरू क्यानाडा अप्लाई गर्नलाई अलिक कम्फर्टेबल भएको चाहिँ देखिँदैन। क्यानाडाको भिजा प्रोसेसिङ इन्डियाबाट हुन्थ्यो नेपाली स्टुडेन्टहरूको लागि, त्यो इन्डियाबाट अहिले भइरहेको चाहिँ छैन। सो ब्याङ्ककबाट अथवा टेम्पोररी मेजरमेन्टको रूपमा चाहिँ अन्य डेस्टिनेसनहरूबाट चाहिँ भिजा प्रोसेसिङ भइरहेको हुनाले कतिपय अवस्थामा नेगेटिभ डिसिजनहरू पनि आइरहेको चाहिँ देखिन्छ। यसले गर्दाखेरि विद्यार्थीहरूमा मेरो भिजा रिजेक्सन हुन्छ कि भन्ने खालको एउटा साइकोलोजिकल फियर पनि छ, होइन। र यसै बिचमा क्यानाडा पछि हाम्रो धेरै स्टुडेन्टहरू चाहिँ अहिले युके पनि गइरहेको देखिन्छ। जनरली युकेको भिजाको सक्सेस रेट अलिकति हाई छ र त्यहाँको लागि जनरली क्यानाडाको जस्तो सहज जुन पर्मानेन्ट रेसिडेन्सीको लागि चाहिँ हुन्छ क्यानाडामा, त्यति सहज युकेमा नभए पनि भिजा एप्रुभल अलिकति हाई भएको हुनाले युके पनि धेरै विद्यार्थीहरूको रोजाइमा परेको छ। र यसै सन्दर्भलाई हामीले हेरेर गोरेटो कन्सल्टेन्सीले युकेको लागि पनि हामीले काउन्सिलिङको लागि सेवा विस्तार गर्दै गरिरहेका छौँ। जनरली दुवै डेस्टिनेसनहरूमा चाहिँ IT हेल्थको प्रोग्रामहरू चाहिँ एकदमै पपुलर छ। त्यस्तै गरेर युकेमा विशेष गरेर बिजनेस पढ्न जाने स्टुडेन्टहरूको सङ्ख्या पनि धेरै नै हामीले देखेका छौँ। विशेष गरेर क्यानाडामा IT, health sector, agriculture, transportation, construction यस्तो खालको प्रोग्रामहरू चाहिँ धेरै फ्युचर भएका प्रोग्रामहरू पनि छन् र धेरै स्टुडेन्टहरूले रुचाएको पनि देखिन्छ र क्यानाडालाई लङ टर्ममा यस्ता ब्याकग्राउन्डबाट आएका स्टुडेन्टहरूको खाँचो पनि छ। जनरली क्यानाडाको लागि एक वर्षको फी करिबन 20 लाख जस्तो चाहिँ छुट्याउनु पर्ने देखिन्छ। त्यसलाई चाहिँ हामीले क्यानेडियन डलरमा भन्दाखेरि 20,000 क्यानेडियन डलर जस्तो, कुनैमा 22,000 होला, कुनैमा 25,000 डलर होला, कसैमा 17,000 डलर होला। सो एभरेजमा हामीले चाहिँ 20,000 डलरको रेन्जमा स्टुडेन्टहरू गइरहेको देखिन्छ। हुन त त्योभन्दा बढी फी भएका युनिभर्सिटी कलेजहरू पनि छन्, तर हामीले अफोर्ड गर्न सक्ने भनेको त्यो भयो। त्यस्तै गरेर युकेमा पनि 9,000, 10,000 डलर, 12,000 पाउन्डको फी भएका युनिभर्सिटीहरूमा जाँदाखेरि हामीलाई अफोर्डेबल हुनसक्छ, त्यो हो। तर त्यहाँ पनि धेरै महँगा विश्वविद्यालयहरू पनि छन् जहाँ हामी आम नेपालीले अफोर्ड गर्नलाई गाह्रो पनि हुनसक्छ। सो शुल्कको हिसाबमा जहाँ बढी अफोर्डेबल छ हामीलाई त्यहाँ नै हामी स्टुडेन्टहरूलाई जान भन्छौँ। किनभने जुन शुल्क एकदमै धेरै हुँदाखेरि पढाइ एकदमै राम्रो, शुल्क कम हुँदाखेरि पढाइ नराम्रो भन्ने हुँदैन। सो एउटै स्ट्यान्डर्ड हुने भएको हुनाले शुल्क जहाँ सस्तो छ त्यहाँ जाँदाखेरि चाहिँ फरक परेन। विशेष गरेर युकेको कुरा गर्दाखेरि इनसाइड लन्डन धेरै स्टुडेन्टहरूले जान रुचाइरहेको देखिन्छ। तर पनि हामीले स्टुडेन्टहरूलाई अझै इनसाइड लन्डनमा जाँदाखेरि तपाईँहरूलाई अलिकति फाइनेन्सियली एक्सपेन्सिभ हुनसक्छ, त्यो हुनाले मिल्छ भने लन्डन बाहिर पनि जानुभयो हुन्छ, स्कटल्यान्डतिर जान सक्नुहुन्छ, वेल्सतिर पनि जान सक्नुहुन्छ। त्यो हिसाबमा हामीलाई अफोर्डेबल जहाँ हुन्छ त्यहाँ जाउँ भन्ने कुरा हो खासमा। युकेको लागि त्यस्तो गाह्रो चाहिँ छैन डकुमेन्टेसनको प्रक्रिया। जनरली हामीले गाइड गरि नै हाल्छौँ, तर युकेको पनि हामीसँग नेपालमै युकेभिआई बायोमेट्रिक्स गर्न सकिन्छ, त्यहाँबाट डकुमेन्ट्सहरू चाहिँ हामीले सबमिट गर्छौँ र डकुमेन्ट सबमिट गरेको लगभग 3 हप्ता म्याक्सिमममा चाहिँ धेरै स्टुडेन्टहरूको भिजा डिसिजन आइरहेको देखिन्छ। भने क्यानाडाको चाहिँ हामीले अनलाइनमै अप्लाई गर्छौँ, आफूसँग भएका डकुमेन्ट्सहरूलाई स्क्यानिङ गरेर उनीहरूको पोर्टलमा हामीले चाहिँ आफ्नो डकुमेन्ट्सहरू अपलोड गर्न सक्छौँ। अनि भिजा अप्लाईको अथवा भिजा प्रोसेसिङको कुराहरूमा दुवै कन्ट्री एकदमै सजिलो छ भने अलिकति डकुमेन्टेसन जस्तो कि फाइनेन्सियल कुराहरूमा कुरा गर्दाखेरि चाहिँ युकेको अलि बढी सजिलो चाहिँ देखिन्छ खासमा।
सस्तो।
सस्तो भन्दा पनि सजिलो, केही डकुमेन्ट्सहरू चाहिँ नि क्यानाडाले धेरै खोजिरहेको हुन्छ भने युकेले थोरै डकुमेन्ट्सहरू पनि उनीहरूले एक्सेप्ट गरिरहेको हुन्छ।
ए।
विद्यार्थीहरूलाई असहज भन्ने नै त मैले चाहिँ नि भन्दिनँ, तर पनि हाम्रो देशमा जस्तो कि फर इक्जाम्पल क्यानाडाको एम्बेसी हुन्थ्यो भने हाम्रो भिजा प्रोसेसिङ यहीँबाट हुन्थ्यो होला, होइन? जस्तै ब्रिटिस हाई कमिसन यहीँ हुन्थ्यो भने भिजा प्रोसेसिङ यहीँ हुन्थ्यो होला, सम्भवतः त्यो कुटनीतिक कुराहरू पनि होलान्। तर एम्बेसी नहुँदैमा भिजा प्रोसेसिङको लागि पर्ने समस्या एउटा भयो भने सम्भवतः कुनै पनि नेपालीले विदेशमा गएर दुःख पाउँदै गर्दाखेरि केही समन्वय गर्दाखेरि नेपालमै उनीहरूको एम्बेसी हुन्थ्यो भने अझ सहज हुन्थ्यो कि भन्ने कुरा हो। तर दुवै देश युके भनौँ अथवा अस्ट्रेलिया भनौँ अथवा क्यानाडा, युएस जहाँ भने पनि नेपालीहरू त्यति साह्रो अनसेफ चाहिँ छैनन्, they are safe. त्यो हिसाबमा चाहिँ समस्या चाहिँ नि खासै देखिँदैन। तर विद्यार्थीले जुन रूपमा क्यानाडा अथवा अन्य मुलुक जानुहुन्छ, कस्तो रूपमा प्रिपेयर हुनुभएको छ त, पढ्नको लागि नै उहाँ जेन्युनली जाँदै हुनुहुन्छ, फाइनेन्सियल्ली वेल प्रिपेयर भएर जानुहुन्छ, या त जाउँ न त एकचोटि गइहालौँ त्यसपछि देखा जाएगा, यसरी जाँदाखेरि चाहिँ अलिकति उहाँहरूलाई दुःख हुनसक्छ, किनभने काम नपाइन सक्छ, भाडा तिर्नु पर्ला, खानु पर्ला, होइन, सो ट्रान्सपोर्टेसनको कस्टहरू आउला। यो हिसाबमा चाहिँ अलिकति फाइनेन्सियली तयारी बिना जाँदाखेरि स्टुडेन्टहरूलाई दुःख परेको हामी चाहिँ देख्छौँ। जनरली हामी स्टुडेन्टहरूलाई ब्लाइन्डली नेपाल ठिक छैन भन्दैनौँ। नेपालमा पनि धेरै राम्रा राम्रा कलेज युनिभर्सिटी छन्, मिल्छ भने यहीँ पनि एकचोटि हामी ट्राई गरौँ, नेपालमै गरौँ भन्छौँ। खासमा हामी काउन्सिलिङ गर्दाखेरि सुरुको हाम्रो वर्ड नै यही हुन्छ, नेपालमै पढौँ, नेपालमै गरौँ। यदि लाग्दैन तपाईँलाई नेपालमा राम्रो भविष्य छ अथवा तपाईँलाई नेपालमा भएका कलेज युनिभर्सिटीहरूमा चित्त बुझ्दैन भने डेफिनेटली तपाईँ बाहिर जान सक्नुहुन्छ, किनभने नेपालमै जन्मेको भएर तपाईँ नेपालमै कन्फाइन हुनुपर्छ भन्ने छैन। यो ग्लोबलाइजेसनको जमानामा तपाईँ विश्वको कुनै पनि मुलुकमा गएर अध्ययन गर्न चाहिँ सक्नुहुन्छ। त्यो हिसाबमा कुन कन्ट्री जाँदाखेरि तपाईँलाई धेरै अवसर हुनसक्छ त, होइन, त्यो हिसाबमा चाहिँ हामीले कुरा गर्दाखेरि क्यानाडा, युके, अस्ट्रेलिया, युएस जस्ता मुलुकहरूमा जाँदाखेरि तपाईँको फ्युचर अलिकति सहज हुनसक्छ कि भन्ने कुरा हो जनरली। सो अब यसमा हामीले नेपाली विद्यार्थीहरूलाई बाहिर मात्रै पठाउने होइन कि बाहिरका विद्यार्थीहरूलाई नेपालमा पनि ल्याउन सकिन्छ कि होइन, यो हिसाबमा चाहिँ हाम्रो सरकारले, स्टेक होल्डरहरूले केही वर्कआउट गर्नुभयो भने सम्भवतः हामी बाहिरबाट पनि स्टुडेन्टहरू नेपालमा ल्याएर यहाँका विश्वविद्यालय, यहाँका कलेजहरूसँग हामीले एडमिसन्सको लागि चाहिँ पहल गर्न सक्थ्यौँ। गभर्मेन्टले यो तरिकाबाट हेरिदियो भने चाहिँ अझै हाम्रै देशलाई चाहिँ हामी प्रमोट गर्छौँ, किन हामी अन्य मुलुकमा काम गर्ने, होइन। जस्तो कि नेपालको मेडिकल को हुन्छ नि स्टडी एकदमै राम्रो छ साउथ एसियामा, हामीले सुनिरहेको छौँ, तर त्यो साउथ एसियाको स्टुडेन्टहरूलाई नेपालमा आकर्षित गर्नको लागि हामी एकजना चाहिँ नि कन्सल्टेन्सी व्यवसायले त यो गर्न सक्दैनौँ, तर गभर्मेन्टबाट केही पोलिसीहरू बन्दाखेरि यहाँका विश्वविद्यालयहरूले त्यही अनुसारको तयारी गर्ने हो भने चाहिँ हामी विदेशबाट पनि नेपालमा स्टुडेन्टहरू ल्याउन सक्छौँ र हामी यो चाहन्छौँ। अब एकदमै यो नेपालमा कम्पनी दर्तादेखि लिएर हरेक चरण चरणमा धेरै इन्स्टलमेन्ट बेसिसमा धेरै काम गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले कुनै पनि व्यवसाय दर्ता गर्दाखेरि कम्पनी रजिस्ट्रारमा गयौँ, प्यान लियौँ, त्यस्तै गरेर आवश्यकता अनुसार विभिन्न निकायबाट स्वीकृतिहरू लिनुपर्ने देखिन्छ। तर एउटै छानाबाट यो सबै मतलब लाइसेन्सिङको कुराहरू, स्वीकृतिको कुराहरू हुने हो भने हामीलाई चाहिँ धेरै मार पर्थेन। जस्तै कि अहिले कन्सल्टेन्सीकै कुरा गर्दाखेरि हामीले चाहिँ कम्पनी दर्ता गर्छौँ कम्पनी रजिस्ट्रारको कार्यालयबाट, फेरि प्यान लिन्छौँ, फेरि हाम्रो सामाजिक विकास मन्त्रालय हेटौँडाबाट स्वीकृति लिएर आएको हुन्छ काठमाडौँ मतलब बागमती बेसको कन्सल्टेन्सीहरूले, अथवा कतिपय कन्सल्टेन्सीहरूले यहीँ प्रदेश के भन्छ यो काठमाडौँबाटै पनि यो लाइसेन्स नवीकरण गर्ने कुराहरू छ। एकदमै कन्फ्युजन पनि देखिन्छ खासमा। सो एउटै छानाबाट जुन प्रयोजनको लागि बिजनेस गर्दैछ कसै कुनै पनि व्यक्तिले भने त्यही छानाबाट चाहिँ सबै स्वीकृतिहरू दिनुभयो भने हामीलाई एकदमै सहज हुन्थ्यो। नम्बर वान। नम्बर दुई, अलिकति विशेष रूपमा जतिले कन्ट्रिब्युट गर्नुभएको छ, हामीले जसरी कन्ट्रिब्युट गरेका छौँ त्यो बेसमा चाहिँ हाम्रा स्टाफ मेम्बर्सहरूको लागि सुरक्षाको कुराहरूदेखि लिएर इन्सुरेन्सको कुराहरूदेखि लिएर होइन, अथवा उहाँहरूलाई चाहिँ नि ब्याङ्कको लोनहरू अलिकति सहज रूपमा दिनेदेखि लिएर not only staff मेम्बर्सलाई व्यवसायहरूलाई पनि त्यो हिसाबमा चाहिँ अलिकति सुविधा दिनुभयो भने सरकारले अझै राम्रो हुन्थ्यो कि भन्छु मैले। र अर्को कुरा के भने नेपालमा जति पनि कन्सल्टेन्सीहरू छन्, मैले कन्सल्टेन्सीको मात्रै कुरा गर्दैछु, यदि मेरो कम्पनीमा इन्टर्नको लागि 4जना मैले स्टुडेन्टहरूलाई पार्ट टाइम जब दिन सक्छु भने मैले त जब क्रिएट गरिरहेको हो नि त, वास्तवमा जब क्रिएट गर्ने कुरा त गभर्मेन्टको हो। र मैले चारवटा अथवा यहाँ चाहिँ नि 5000 जना कन्सल्टेन्सीले चार चार हजार चार चारजना स्टुडेन्टलाई इन्टर्नसिप दियो भने 20,000 जनाले रोजगारी पाउँछन्। तर सरकारले त्यसलाई प्रोत्साहन गर्नु पर्यो, त्यसलाई हामीलाई केही रिबेटहरू दिन पर्यो, होइन? भनेको मतलब मैले देखिरहेको हुन्छु भाइ बहिनीहरू बिहानको मर्निङ क्लासमा जानुहुन्छ, त्यसपछि दिनभरि खाली हुनुहुन्छ, होइन? त्यसलाई चाहिँ उहाँहरूले नकारात्मक रूपमा पनि युटिलाइज गरिरहेको देखिन्छ समय। भने कन्सल्टेन्सी हामी जस्ता व्यवसायहरूले त्यस्ता भाइ बहिनीहरूलाई इन्टर्नसिपमा हामीले जब दियौँ भने उनीहरू पनि इङ्गेज भए, हामीलाई पनि राम्रो भयो र गभर्मेन्टलाई पनि, गभर्मेन्टले गर्नुपर्ने दायित्व पनि हामीले गऱ्यौँ नि त। तर त्यसबाबत गभर्मेन्टले हामीलाई केही सहुलियत दियो भने चाहिँ अझै राम्रो हुन्थ्यो कि पार्ट टाइम जबको कल्चरको विकास हुन्थ्यो। किनभने यही नेपाली मान्छे विदेशमा गएर बिहान बेलुका राति जुनसुकै बेलामा पार्ट टाइम जब गरिरहेको छ, यहाँ किन नगर्ने, त्यो कल्चर किन नबनाउने? हामीले कल्चर पनि त बनाउनु पऱ्यो नि त, होइन? त्यो जस्तो चाहिँ लाग्छ मलाई खास। मेरो चाहिँ सुझाव चाहिँ सकिन्छ भने नेपालमै पढाउनुहोस्। तर कतिपय फ्यामिलीमा अहिले आफ्नो बच्चाहरूलाई विदेशमा पढाउनु एउटा सामाजिक प्रतिष्ठाको विषय पनि जस्तो देखिन्छ। सो मिल्छ भने तपाईँलाई लाग्छ कि तपाईँको बच्चाले नेपालमै केही गर्छ, नेपालमै राम्रा युनिभर्सिटी कलेजहरू छन् भन्ने लाग्छ भने नेपालमै पढाउनुहोस्। यदि तपाईँलाई लाग्दैन कि नेपालको फ्युचर त्यति राम्रो होइन छैन भन्नुहुन्छ भने विदेश पनि नराम्रो चाहिँ नि भन्न मिल्दैन। सो विदेशमा जाँदै गर्दाखेरि तपाईँले फाइनेन्सियल्ली कतिको प्रिपेयर हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको बच्चाको भविष्य कस्तो हुने भन्ने कुरा पनि निर्धारण हुन्छ। यदि तपाईँ फाइनेन्सियल्ली सक्षम हुनुहुन्छ भने +2 पछि जानुहोस् अथवा ब्याचलर्स पछि जानुहोस्, मास्टर्स पछि जानुहोस्, विदेशमा गएर पढ्दाखेरि राम्रो नै हुन्छ। तर विदेशमा पढौँ, नेपालमा पनि फर्क्यौँ भन्छु मैले चाहिँ खासमा। र तपाईँ ब्याचलर्स पढेर पनि विदेशमै जानुपर्ने स्थिति आउँछ भने किन ब्याचलर्ससम्म वेट गर्नुहुन्छ, यहाँ 12बाटै जानुहोस्, होइन? तर यति नै हो कि फाइनेन्सियली तपाईँहरूको अवस्था ठिकठाक रहनु पर्यो। पछिल्लो समयमा हामीले केही विद्यार्थीहरू फर्केर आएको पनि देख्छौँ। कतिपय अवस्थामा हाम्रै कन्सल्टेन्सीमा पनि क्यानाडामा पढेर आउनुभएका काउन्सिलरहरूलाई हामीले रोजगारी दिएका छौँ, होइन? त्यो हिसाबमा पछिल्लो समय केही न केही इम्प्रुभमेन्ट भएको चाहिँ देखिन्छ। विदेशमा पढेर नेपालमै आएर केही गरौँ भन्ने धेरैको चाहिँ नि सोचाइ मैले चाहिँ रहेको पाउँछु। तर एकदमै त्यो नगण्य मात्रामै छ। बिस्तारै नेपालको वातावरण पनि राम्रो भयो भने, यहाँको पोलिटिकल स्टेबिलिटी भयो भने पक्कै पनि नेपालमा फर्केर आउने स्टुडेन्टहरू चाहिँ धेरै नै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।